श्रीमद्भागवत महापुराण संक्षिप्त कथा सार सङ्ग्रह। ॐ श्री गणेशाय नमः। अध्याय 2। नारदले भने, तिमीले व्यर्थमा आफूलाई किन दुःखमा पिरोलेकी छौ? तिमी यति चिन्तित किन छौ? भगवान कृष्णका चरण कमलको चिन्तन गर। तिम्रो कष्ट प्रभुले अवश्य निवारण गर्नुहुनेछ। भगवान आफ्ना भक्तको कष्ट देख्न सक्नुहुन्न। कौरवको सभामा द्रौपदीको रक्षा उहाँले नै गर्नुभएको थियो। आफ्ना भक्त अम्बरीशको रक्षा पनि प्रभुले नै गर्नुभएको थियो। तिमी त उहाँकी प्राणभन्दा पनि प्यारी छौ। तिमीले बोलाए भगवान तुरुन्तै आउनुहुन्छ। सत्य, त्रेता, द्वापरमा ज्ञान वैराग्यले मुक्ति दिन्थे। कलीमा भक्तिले नै मोक्ष दिन सक्दछिन्। कुनै समय तिमीले भगवानलाई म के काम गरौँ भनी सोधेकी थियौ। तिमीलाई भगवानले भक्तलाई सन्तुष्ट पार र शक्तिशाली बनाऊ भन्नुभएको थियो। त्यसपछि तिमीलाई ज्ञान र वैराग्य नामका छोरा एवं मुक्ति नामकी दासी प्राप्त भएकी हुन्। तिमी आफ्नो साक्षात स्वरूपबाट वैकुण्ठ धाममा नै भक्तहरूको पोषण गर्छौ। पृथ्वीमा त तिमीले उनीहरूको पुष्टिका लागि छाया रूप मात्र धारण गरेकी छौ। हे देवी, सत्य, त्रेता र द्वापरमा तिम्रो ठूलो सम्मान थियो। कलीमा तिम्री दासी मुक्ति वैकुण्ठ गइन्। अब तिमीले बोलाए मात्र आउँछिन्, फेरि फर्केर जान्छिन्। छोराहरू ज्ञान र वैराग्य सधैँ तिमीसँग रहन्छन्। कलियुगका कारण यिनीहरूको मान सम्मान भएन, त्यसैले बुढा भए। तिमी चिन्ता नगर, म तिम्रा दुवै पुत्रलाई पहिले जस्तै बनाइदिनेछु। तिमीलाई पनि म सबैको हृदयमा स्थापित गराउनेछु। सकिन भने मलाई कसैले हरिभक्त नभनुन्। कलियुगको सार वस्तु भक्ति नै हो। भक्ति भए श्रीकृष्ण स्वयं आउनुहुन्छ। भगवानको निवास भक्तिमा छ। भक्तिको अनादार गरे भगवानकै अनादार हुन्छ, अनादार गरे उसको नाश हुन्छ। सूतजी भन्नुहुन्छ, हे सौनकादि मुनिहरू, नारदजीका कुरा सुनेपछि भक्तिका सबै अङ्ग पुष्ट र बलिया भए। भक्तिले भनिन्, मुने, हजुर भगवानका परम भक्त हुनुहुन्छ, मसँग अनन्य प्रेम गर्नुहुन्छ, त्यसैले त म सदैव हजुरमा निवास गर्दछु। हजुरलाई त्यागेर अन्यत्र कतै जान्न। हजुरले मेरो कष्ट हटाउनुभयो, अब मेरा पुत्रहरूको कष्ट पनि निवारण गरिदिनुहोस्। भक्तिका वचन सुनेर नारदजीलाई दया लाग्यो। उनले हातले ज्ञान र वैराग्यलाई हल्लाउने र मसार्ने गरी जगाउन लागे, तर उनीहरू सचेत भएनन्। पछि नारदले वेद वेदान्तको उद्घोष र गीता पाठ सुनाउँदा पनि उनीहरू सचेत भएनन्। तिनीहरूलाई आलस्यले छोडेन। तिनीहरूको कपाल फुलेको र शरीर बुढो एवं जर्जर भएको थियो। तिमीहरू पुनः पहिलेकै स्थितिमा भुइँमा ढले। त्यो अवस्था देख्दा नारद चिन्तित भएर भगवानको स्मरण गर्न लागे। त्यसै बेला आकाशवाणी सुनियो, नारद, तिमी दुखी नहौ, तिम्रो प्रयत्न असफल हुने छैन। यी ज्ञान र वैराग्य सचेत र जाग्रत हुने उपाय तिमीलाई सन्त र ऋषिहरूले बताउनेछन्। उनीहरूले बताए अनुसार काम गर्न सक्यौ भने तिम्रो इच्छा पूर्ण हुनेछ। नारद मुनिले आकाशवाणीको अर्थ राम्ररी बुझ्न सकेनन्। ज्ञान र वैराग्यलाई त्यहीँ छाडेर उनी सन्त महात्माको खोजीमा हिँडे। नारदजी धेरै तीर्थमा गए, अनेक सन्त महात्मालाई भेटे, तर आकाशवाणीको अर्थ कसैले बताउन सकेन। कुनै सन्तले वेद वेदान्त र गीता पाठबाट उठेनन् भने उनीहरू अब कहिल्यै उठ्न सक्दैनन् भने। अर्का सन्तले भने, नारदजी जस्ता ब्रह्मका मानस पुत्रले पनि ज्ञान र वैराग्यलाई जीवनदान दिन सकेनन् भने अरू कसैमा त्यो सामर्थ्य छैन। नारदजी चिन्तित भई अनेक स्थानमा भ्रमण गर्दै बद्रिकाश्रम गए। त्यहाँ उनले सनकादि मुनिहरूको दर्शन पाए। नारदले भने, हे सन्त महात्माहरू, मेरो भाग्यले हजुरहरूको दर्शन पाए। तपाईहरू सबै ठूला योगी, विद्वान र बुद्धिमान हुनुहुन्छ। 5-5 वर्षका बालक जस्ता देखिए पनि हजुरहरू पूर्वजका पनि पूर्वज हुनुहुन्छ। हरि शरणम, ओम नमो भगवते वासुदेवाय। यही मन्त्र जपी हजुरहरू स्वर्गमा निवास गर्नुहुन्छ। हे मुनीश्वर, म अत्यन्त दुखी छु। मलाई आकाशवाणीले भनेको कुरा प्रष्ट पारिदिनुहोस्। ज्ञान र वैराग्यको उद्धारका लागि बताइएको कुरा मैले बुझ्न सकिनँ। सनकादिले भने, हामीहरू तिम्रो शङ्का र कष्ट तुरुन्तै निवारण गर्दछौँ। ध्यान दिएर सुन।
प्राचीन समयमा मुनिहरूले भक्ति, ज्ञान र वैराग्यका धेरै साधन बताएका छन्, तर ती अत्यन्त कठिन छन्। स्वर्गको सुख दिए पनि मुक्ति दिन सामर्थ्य छैनन्। आकाशवाणीले जुन उत्तम उपदेश दियो त्यो सुन। द्रव्य यज्ञ, ज्ञान यज्ञ, तपोयज्ञ, यी तीन यज्ञले स्वर्ग प्राप्त गराउँछन्। तर विद्वानहरू स्वाध्याय ज्ञान यज्ञलाई मोक्ष कर्म भन्दछन्। श्रीमद्भागवत नै स्वाध्याय हो। शुकदेव आदि ब्रह्मज्ञानीहरूबाट यसको वर्णन भएको छ। यही स्वाध्यायबाट ज्ञान र वैराग्यलाई बल पुग्नेछ र तिनीहरूको समस्त कष्ट निवारण हुनेछ। श्रीमद्भागवत ध्वनिबाट समस्त पाप नाश भएर जान्छ। जसरी वनमा सिंहको गर्जन सुन्दा वन्यजन्तु भाग्दछन्। नारदले भने, हे मुनीश्वर, मैले वेद वेदान्त र गीता पाठबाट उनीहरूलाई उठाउन खोजेँ, तर ती ज्ञान र वैराग्य सचेत भएनन् भने भागवतको ध्वनिबाट कसरी जागा होलान्? नारदका कुरा सुनेर सनकादिले भने, श्रीमद्भागवत वेद, वेदान्त, उपनिषद र अनन्य शास्त्रको सार खिचेर रचना भएको छ। त्यसैले यो अति उत्तम छ। जसरी फल लिँदा वृक्षको जरा र हाँगा त्यागिन्छ, जसरी उखुको डाँठ र पात नलिई त्यसको रस लिइन्छ र जसरी दुधबाट निस्केको घिउ ग्रहण गरिन्छ, त्यस्तै सम्पूर्ण शास्त्रको सार तत्त्व भागवत रूपी फल ग्रहण गर्न योग्य छ। नारद, तिमीलाई व्यासले चतुश्लोकी भागवतको उपदेश दिनुभएको थियो। तिमीले त्यही श्रीमद् भागवतको ध्वनि सुनाउनु आवश्यक छ। यसैबाट ज्ञान र वैराग्यको कष्ट निवारण हुनेछ। यति सुनेपछि नारद प्रसन्न भए। अनेक जन्ममा सञ्चित पुण्यको प्रभावले सत्सङ्ग प्राप्त हुन्छ। तब मात्र अज्ञान जनित मोह र मदरूपी अन्धकार नाश भई विवेकको उदय हुन्छ। अध्याय 2 समाप्त।